नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु म किरण मरहट्टा। आजको क्रस चेक अलिकति भिन्न, अलिकति खास र अलिकति नौलो प्रसङ्गमा हुनेछ। दर्शकवृन्द, राष्ट्रिय जीवनका विविध क्षेत्रमा योगदान दिनुभएका व्यक्तित्वहरू जसको कर्म र जीवनी समग्रमा हाम्रा लागि केही प्रेरणा बन्न सक्छन्, त्यस्ता व्यक्तित्वहरूसँग हामीले यस कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। या सामयिक विषय जुन साताभरि चर्चा या विवादमा रहन्छ, त्यस्तो प्रसङ्ग पनि हाम्रो कार्यक्रमको विषय हो। आजको कार्यक्रम यसर्थ खास रहनेछ कि आज हामीसँग अन्तर्राष्ट्रिय परिदृश्यमा नेपाली डायस्पोरामा या गैर आवासीय नेपालीहरूको माझमा सर्वाधिक चर्चित मध्येका एकजना व्यक्तित्व हुनुहुन्छ, जो आफ्नै लगन, परिश्रम र आफ्नै सङ्घर्षको कथा निर्माण गर्दै आज सफलताको एउटा उचाइ चुम्न सफल हुनुभएको छ। सन् 1979मा आफ्नो अध्ययनको सिलसिलामा रसिया, तत्कालीन सोभियत युनियन पुग्नुभएका आजका मेरा अतिथि लमजुङको एक दुर्गम गाउँमा जन्मिनु भएको हो र झन्डै एक दशकको रसिया बसाइ पश्चात आफ्नो अध्ययन पुरा गरी उहाँ अस्ट्रेलिया छिर्नुभयो 1990मा र त्यसपछिको उहाँका प्रगति र सफलताका दिनहरूका बारेमा धेरै धेरै नेपालीहरू जानकार छन्। आजको कार्यक्रममा हामीले उहाँलाई यसर्थ बोलायौँ कि आसन्न गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको सम्मेलनको सन्दर्भमा उहाँले आफूले अन्तर्राष्ट्रिय समन्वय परिषदका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। अस्ट्रेलिया निवासी र अस्ट्रेलियाकै 180औं नम्बरको धनीमा सूचीकृत हुन सफल हुनुभएका एक गौरवशाली नेपाली शेष घले आजको मेरो अतिथि हुनुहुन्छ। स्वागत छ, welcome to ABC television.
नमस्कार नमस्कार, welcome.
तपाईँ अन्तर्मुखी स्वभावको, कम बोल्ने व्यक्ति, अलि बढी लजालु, त्यस्तो भनेर तपाईँको व्यक्तित्वका बारेमा मैले जानकारी पाएँ, तर यो करिब 40 मिनट्सको इन्टरभ्यूमा तपाईँ मजाले खुलिदिनु होला।
Sure sure, I'll try, कोसिस गर्नेछु।
या 2008मा होला सर्वप्रथम तपाईँलाई त्यहाँको बिजनेस रिभ्यू विकलीले सूचीकृत गर्यो, 200 नम्बरमा हुनुहुन्थ्यो तपाईँ।
त्यतिखेर अब कसरी भनौँ, ऱ्याङ्किङ भन्छन्, 164 थियो क्यारे पहिलोचोटि।
आज 80मा हुनुहुन्छ, 180।
हजुर, 180।
त्यति हुनु भनेको कति पैसा हुनु हो अस्ट्रेलियाको 180 हुनु भनेको?
पहिलो पहिलो कुरा त पैसा भन्दाखेरि मलाई चाहिँ अलिकति उति मन पर्दैन, तर पनि अब सोधिहाल्नुभयो।
ओके,
अहिलेको यो परिस्थितिमा अब एभ्री इयर कट अफ एउटा लेभल हुन्छ त्यसको, किनभने 200लाई मात्रै राख्ने भएको हुनाले अनि 200को ऱ्याङ्किङ गर्नु पर्दाखेरि जस्तो 2009मा ग्लोबल फाइनेन्सियल क्राइसिस भएको हुनाले धेरै मान्छेलाई चाहिँ फाइनेन्सियल डिफिकल्टिजहरू भयो, बिजनेसेसहरू डाउन टर्न भयो।
यस, राख्ने 9मा, यस,
त्यतिखेर 150 मिलियन अस्ट्रेलियन डलर थियो 200
नम्बरमा हुनु,
नम्बरमा हुनलाई भने अहिले चाहिँ 200को 200 200 लास्ट उहाँको चाहिँ 235 मिलियन।
यस, ओ
त्यसैले एभ्री इयर त्यो त अब चाहिँ ग्रोथ त नेचुरली भइराखेकै हुन्छ त्यो हिसाबले।
त्यो बढ्छ। यस यस, यसको अर्थ यो दुईटा हिसाबले बुझौँ। एउटा अस्ट्रेलियन इकोनोमी पनि स्ट्रङ हुँदै गयो होइन, विश्व आर्थिक मन्दी बिस्तारै त्यसको प्रभाव कम हुँदै गयो।
हजुर हजुर हजुर
तपाईँ 2009मा 166औँमा ऱ्याङ्किङ हुँदा मलाई लाग्छ अस्ट्रेलियन इकोनोमी धेरै तल थियो, त्यहाँ धेरै नेपाली विद्यार्थीहरूको दुःखद कथाहरू हामीले यहाँ पढ्ने गर्थ्यौँ, बेरोजगारीको कथाहरू हामीले पढ्ने गर्थ्यौँ, कतिपय फर्किएका ज्यादै नै दुखान्त स्टोरीहरू हामीले न्युजमा, टेलिभिजन, पत्रिकाहरूमा राख्नु पर्यो।
हजुर हजुर
तर तपाईँ चाहिँ त्यो बेलामै एउटा उचाइमा हुनुहुन्थ्यो। 1990देखिको तपाईँको प्रवेशले झन्डै सवा वा झन्डै दुई दशकभित्र त्यत्रो उपलब्धि कसरी हासिल गर्न सक्यो घलेजी? मलाई लाग्छ तपाईँ श्रीमती र तपाईँ केवल एउटा ब्याग बोकेर अस्ट्रेलिया छिर्नुभयो,
हजुर, त्यो सत्य हो। एउटा ब्याग लिएर मात्रै गएको थिएँ।
केही जोड कपडाहरू थिए होला नि त्यसमा, मलाई लाग्दैन कि ठुलो तपाईँले ड्राफ्ट बोकेर जानुभएको थियो।
हजुर हजुर, सायद होइन होइन, सायद $500 लिएर गएको जस्तो लाग्छ मलाई।
500, 1990,
हजुर, हुन त अब त्यो युनिभर्सिटीको ट्युसन फी चाहिँ अब पठाइसकेको थिएँ र क्यास चाहिँ $500 लिएर गएको थिएँ।
यस, पढ्न जानुभयो।
हजुर, फेरि पढ्न गएको थिएँ।
ओके ओके,
एउटा स्टेज पढिसकेर फेरि कति कति नेपालमा 4-5 वर्ष काम गरेँ, जे गर्नुपर्ने थियो एज इन्जिनियर भएर। अनि त्यसपछि फेरि एक दिन नयाँ विचार आयो कि केही डिफ्रेन्ट, समथिङ डिफ्रेन्ट गर्छु भन्ने। अनि समथिङ डिफ्रेन्ट गर्नको लागि अब समथिङ डिफ्रेन्ट पढ्नु पऱ्यो, आफूलाई अपस्किलिङ गर्नु पऱ्यो, रिएजुकेसन गर्नु पऱ्यो।
Yes.
त्यही सिलसिलामा अस्ट्रेलिया गएँ। अनि यहाँको क्वेसनमा डाइरेक्ट चाहिँ आन्सर दिनु पर्दाखेरि एभ्रिथिङ मोस्ट टाइम्स मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ धेरैजसो सक्सेसहरू प्लान्ड वेमा आएको छैन म देख्दिनँ।
ओहो,
यो चाहिँ धेरै म के भन्छु भने इङ्ग्लिसमा भन्नुपर्दाखेरि एक्सिडेन्टल, भइपरि आएको जस्तो, अपरझट आइराख्ने त्यस्तो हुने।
एक्सिडेन्टल, अपरझट आइरह्यो। अपरझट।
अब त्यो लकलै मात्रै त होइन, आफ्नो कोसिस त लगातार भइराखेकै हुन्छ। त्यो हिस्ट्री हेर्दाखेरि पनि त्यही छ, अगाडि पनि म त्यसैमा विश्वास गर्छु, त्यो भइ नै राख्नुपर्छ। तर धेरै जसो कुरा चाहिँ के हुने रहेछ भने अपर्च्युनिटी हुन्छ, त्यो देख्न सक्नु पर्यो र डिसिजन गर्दाखेरि 100% राइट कहिले पनि हुन सक्दैन।
Yes.
तर मेजोरिटी टाइम्स भनौँ न 75%, 2/3, मेरो एउटा फर्मुला चाहिँ 2/3 time चाहिँ कमसेकम राइट हुनुपर्छ।
Yeah. Right decision.
यदि रङ गऱ्यो भनेदेखि त्यो कोर्स चेन्ज गर्नलाई एउटा फ्लेक्सिबिलिटी चाहिन्छ र अप्सन पनि चाहिन्छ, फल ब्याक पोजिसन भन्छ इङ्ग्लिसमा भन्दाखेरि।
Yes.
त्यो भएन भने अर्को के भन्ने। ताकि म पढ्न गएको बिजनेस एमबिए गर्न गएको थिएँ, किनभने म हजुर गएँ,
के पढ्न तपाईँ जानुभयो अस्ट्रेलिया? मस्कोबाट इन्जिनियरिङ सकेर आउनुभयो, एमबिए पढ्नको लागि तपाईँ अस्ट्रेलिया जानुभयो, मेलबोर्न कि सिडनी?
मेलबोर्न गएँ म डाइरेक्ट। हजुर
त्यसपछि तपाईँले त्यहाँ एउटा विशाल इन्स्टिट्युट आफैले खडा गरिदिनु भयो, मेलबोर्न टेक्निकल इन्स्टिट्युट, जुन मलाई लाग्छ अस्ट्रेलियामा केही नम्बर वानहरू मध्येको एक हो त्यो इन्स्टिट्युट।
हजुर हजुर हो, डेफिनेटली त्यो म चाहिँ क्लेम गर्न सक्छु, किनभने त्यहाँ धेरै इन्स्टिच्युटहरू हुन्छन्, तर चाहिँ हजारौँ रूपमा पनि छन् त्यो सङ्ख्यामा।
यस,
तर चाहिँ हामीहरू चाहिँ अहिले युनिभर्सिटी बन्ने प्रोसेसमा छौँ। त्यो ठुलो च्यालेन्ज हो, सायद अर्को 4-5 वर्ष हामीलाई लाग्छ होला।
तपाईँ नेपाली हुनाका कारणले धेरै नेपालीको रुचि हुनु स्वाभाविक हो, तर पनि दुर्भाग्यवश त्यो ज्यादै महँगो छ भन्छन् अनि एकदम कम एक्सेस नेपालीहरूको त्यहाँ। त्यस्तो टिप्पणी मैले केही सुने, मलाई थाहा छैन यसमा तपाईँ ठिक बोल्न सक्नुहुन्छ।
हजुर, के छ भनेदेखि हाम्रो अफरिङ भनौँ न, हामीले जे अफर गर्छौँ, हाम्रो डिग्रीहरू, हाम्रो प्राइसिङ भनौँ, अब त्यसमा त त्यसको कोर्सको कस्ट हुन्छ, त्यो चाहिँ अब नेपाल पर्टिकुलर नेपाल मार्केटलाई फोकस गरेर त्यसरी गरेको हुँदैन। हामीले ग्लोबली हेर्छौँ, हामीसँग 30-40वटा देशको स्टुडेन्टहरू छन्, इन्क्लुडिङ अस्ट्रेलियनहरू। अनि त्यो हिसाबमा हामीले चाहिँ प्राइस सेट गर्छौँ, हाम्रो फीको कस्ट त्यसरी राखेका हुन्छ। अनि त्यसो गर्दाखेरि नेपालीलाई अलिक महँगो पर्न पनि सक्छ, तर हामीहरू कहाँ चाहिँ तर धेरै सानो सङ्ख्या, धेरै नेपाल मार्केट चाहिँ हाम्रो एकदमै सानो छ अनफोर्चुनेटली, त्यस्तो छ।
नेपालीहरूको लागि ज्यादै महँगो पर्यो। यस, तपाईँलाई लाग्दैन कि कुनै सोसियल ट्रस्ट मार्फत या केही तपाईँले सोचेर नेपालीको सङ्ख्या बढाउँ, उनीहरूको लागि पनि केही प्रोभिजन राखिदिउँ, केही स्कलरसिप राखिदिउँ या समहाउ डिस्काउन्ट राखिदिउँ, यो सबै तपाईँको हातमा रहेको चिज हो कि यो जरुरी छैन बिजनेसमा?
अनि
I don't know.
होइन, म एकदम अनेस्ट हुनुपर्छ यसमा।
Yes,
अनि हाम्रो कुनै त्यस्तो स्ट्राटेजी छैन नेपाललाई मात्रै त्यसरी चाहिँ अब अलिकति डिस्काउन्ट गर्ने अथवा अलिक कन्सिडर गर्ने भन्ने कुरा अनेस्टली भन्नुपर्दाखेरि त्यो गर्ने गरिया छैन र हाम्रो गर्ने प्लान पनि छैन।
प्लान सोचमा हुनुहुन्छ त? मैले आज ज्यादै नै फोकस गर्नुपर्ने एउटा विषय गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा उम्मेदवारीको प्रसङ्ग हो, जुन यहाँले घोषणा गरिसक्नु भएको छ सिडनीमा पनि र काठमाडौँमा आएर पनि पत्रकार सम्मेलन गरेर घोषणा गरिसक्नुभयो। त्यसमा म अलिक विरोधमा जानेछु, तर तपाईँका बारेमा धेरै नेपालीहरूले यो बुझ्नु जरुरी छ कि तपाईँ आफ्नै एउटा दृष्टिकोण र सोचलाई यथार्थमा रूपान्तरण गरेर यहाँ पुग्नु भएको नेपाली हुनुहुन्छ।
हजुर,
1990मा 500को ट्राभल चेकले आज म अनुमान मात्रै लगाउने तपाईँले अनुमति दिनुभयो भने मलाई लाग्छ तपाईँसँग झन्डै 500 मिलियनभन्दा बढी प्रपर्टी होला। सरी, मैले अन्डरस्टिमेट गरेको भए, I'm sorry, more than that I think within 2 decades यो कसरी सम्भव भयो?
होइन, यो के छ भने नि अब यो वेल्थ भन्ने कुरा र यो जुन कुरा अब पब्लिकली एभाइलेबल भइरहेछ अहिले, यो ऱ्याङ्किङ भन्छ, दुनियाँ भन्छ, त्यो जोनमा हामी गइसक्यौँ भनेपछि हाम्रो फाइनेन्सियल इन्फर्मेसन एभ्रिथिङ पब्लिक भइसक्यो।
यस, यस, भइसक्यो।
अनि सर्टेन एक्सपेक्टेसन छ त्यो मिडियाको अथवा जसले त्यो कम्पाइल गर्छ, इन्डिपेन्डेन्ट बोडीको, रिसर्च बोडी भनौँ न, त्यो फेयरफ्याक्स मिडिया भन्छ, रिभ्यू विकली भनौँ अब अथवा चाहिँ या विदिन अस्ट्रेलियाको फोर्स जस्तो भनौँ भनेपछि त्यो जोनमा गइसकेपछि एउटा च्यालेन्ज जस्तो हुन जान्छ।
बिजनेस रिभ्यू विकली अस्ट्रेलियामा, लाइक फोर्ब्स नै भनौँ न त्यसलाई, होइन, अस्ट्रेलियाको। या
तर के हुन्छ भने काम गर्दाखेरि त्यो वेल्थलाई त्यो डलर भनेर त्यसरी काम गरिँदैन, होइन? You do something, you create something for value, value creation भन्छौँ हामी। अनि त्यो इन्टरप्राइजको सर्टेन भ्यालु छ, सर्टेन वर्दिनेस छ। त्यो इन्डिपेन्डेन्ट बोडीले त्यो एसेस गरेर त्यसको वर्दिनेस निकालेको हो डलर टर्ममा।
Yes.
That doesn't necessarily mean तपाईँको डिस्पोजलमा त्यस्तो क्यास छ भन्ने त्यस्तो किसिम चाहिँ होइन।
No, it doesn't mean by cash. Eh?
त्यसैले मलाई चाहिँ के लाग्छ भने त्यो पनि with relevant to a time, reference time, at the time of valuation भनौँ न।
It's all about the property. Exactly. It might be fallen or rise.
त्यो Every day अब as share market, stock मार्केटमा फ्लक्चुएसन भए जस्तै हो, होइन? तर चाहिँ
तपाईँ रजिस्टर हुनुहुन्छ अस्ट्रेलियन स्टक एक्सचेन्जमा?
छैन, तर बटम लाइन चाहिँ के हो भने समथिङ भ्यालु चाहिँ क्रिएट गरेका छौँ, होइन, समथिङ that is worth. त्यही कारणले I think I like not मलाई चाहिँ उति साह्रो त्यसमा धेरै टक गर्न चाहिँ मन लाग्दैन।
जानु मलाई। अनि तपाईँलाई यो मौद्रिक मूल्यमा तपाईँको प्रपर्टीको सङ्ख्या वा एउटा गणितमा भन्न अप्ठ्यारो लाग्छ कि नभन्नु नै उचित लाग्छ, यो भन्नुहोस् त तपाईँ।
होइन, नभन्नु नै उचित हो, किनभनेदेखि त्यो एउटा त्यो लास्टिङ, सधैँ लास्टिङ कुरा होइन।
यस, आजको दिनमा हामी, मलाई लाग्छ यो कुरा गरिरहँदाको समयमा एउटा मापन त हुन्छ नि।
मलाई लाग्छ वेल्थ भन्ने कुरा होइन, त्यो लास्टिङ कुरा होइन। मैले अघि पनि भने, any time, any point in time तपाईँको एउटा नेटवर्थ एउटा भन्छ नि बिजनेस टर्ममा, फाइनेन्सियल टर्ममा चाहिँ यो फाइनेन्सियल वर्ल्डमा भनौँ न, त्यो हुन्छ, होइन?
It's August 10 हामी कुरा गर्दैछौँ। Up down, yeah, yes, up down हुन्छ।
यस, त्यो चाहिँ के हुनु पऱ्यो भने it has to be a transactable value भनौँ न।
Yeah,
again financial टर्ममा चाहिँ तपाईँलाई लिक्विडेट गर्नुभयो यो पोइन्ट इन टाइम भनेदेखि तपाईँको वर्थ कति त भन्ने कुरा, त्यो एउटा काइन्ड अफ समबडीको एस्युम्सन, इमेजिनेसन पनि हो त्यो Some how हो कि।
exactly. Yeah, so मलाई यति धेरै तपाईँले व्याख्या गरिरहेर पनि खालि तपाईँले गणितमा भन्न चाहनु भएन भन्ने मलाई लाग्छ।
So
तपाईँ एउटा इमान्दार र एकदमै ज्यादै सरल नेपाली हो। अनुमान नै सही, एकचोटि गणितमा भनिदिनुहोस् न तपाईँसँग आजको प्रोपर्टी कति छ। मैले अघि एउटा अनुमान लगाएँ, I'm sorry मैले धेरै कम आकलन गरेन। 500 million is very low price.
No, it's not like that होइन, त्यस्तो होइन। I have to be honest again, this too far over estimation भयो, एकदम ओभर एस्टिमेसन भयो।
Over मलाई लाग्दैन घलेजी। म गत वर्ष तपाईँ
त्यो त मेरो नेक्स्ट 5 इयरको प्रोजेक्सनमा हुन त्यो मिल्न सक्छ होला सायद। मेरो हुन्छ नि प्रोजेक्सन भन्ने कुरा त एउटा चाहिँ एउटा फोरकास्टको कुरा भयो, होइन?
okay, yeah,
So it's the bottom line is far too you know too exaggeration, होइन त्यो।
500 okay.
सो
तर मलाई किन त्यस्तो लाग्दैन भने म गत वर्ष तपाईँहरूले आयोजना गर्नुभएको एनआरएनको रिजनल कन्फरेन्समा त्यहाँ पुगेको थिएँ अगस्तको एन्डिङमा।
हजुर
सिडनीको ज्यादै सबैभन्दा व्यस्त मध्येको, हाम्रो काठमाडौँमा न्यु रोड भन्छौँ नि हामी, अलिक धेरै सरलीकरण गरेर भन्दाखेरि त्यस्तो व्यस्त डार्लिङ हार्बर जस्तो ज्यादै नै महत्त्वपूर्ण र चर्चित ठाउँमा त्यो सक्सेस स्ट्रिट जुन झन्डै आधाभन्दा बढी आकाश पनि जमिन पनि तपाईँको हो भन्थे त्यहाँ नेपालीहरूले।
हजुर,
सो
एगेन त्यो पनि एक्जाजिरेसनै हो, होइन, एकदमै ओभरली। अनि हाम्रो एउटा क्याम्पस छ ससेक्स स्ट्रिटमा, एउटा बिल्डिङ छ, क्याम्पस बिल्डिङ, अनि त्यति मात्रै हो। सो it's हाम्रो मेन कन्सन्ट्रेसन चाहिँ मेलबर्नमा छ।
मेलबर्न
सिडनीमा चाहिँ हाम्रो सानो अपरेसन छ।
मैले यस्तो भन्यो भने राइट हुन्छ घलेजी कि तपाईँ अस्ट्रेलिया प्रवेश गर्नु र 2000 दशक सन् 2000को आसपासमा अस्ट्रेलियन गभर्मेन्टले आक्रामक आप्रवासन नीति सार्वजनिक गर्नु, जसका कारणले त्यहाँ रियल इस्टेटको बिजनेस ज्यादै आकाशिनुसँग तपाईँको समृद्धि जोडियो।
One of the major factors चाहिँ रियल स्टेट, त्यो चाहिँ एउटा इन जेनरल टर्म्स त्यसरी हेर्दाखेरि हाम्रो नेपाली कम्युनिटीले पनि धेरै राम्रो गरेका छन्।
जेनरल अवश्य अवश्य।
तपाईँले देख्नुभएकै हो एक्टिभिटिजहरू हाम्रो नेपाली कम्युनिटीको सिडनीमा, होइन, हुँदाखेरि हामीले इन्जोय गऱ्यौँ।
त्यहाँ मलाई एकदमै मेन्सनै गर्न मन लागेको स्टुडेन्टहरू, म विश्वको धेरैवटा देशहरूमा पुगेँ, विद्यार्थीहरूको जीवन अलिक कम सम्पन्न देखिन्छ, सामान्य हिसाबको देखिन्छ, तर सिडनी या अस्ट्रेलिया एउटा यस्तो मुलुक बनिदियो जहाँ विद्यार्थीहरू मजाले नाइट लाइफ इन्जोय गर्न सक्छन्, कार चढेर हिँड्न सक्छन्, फ्ल्याटमा इन्जोय गरेर मजाले बस्न सक्छन्।
हजुर हजुर, that's right, that's right, that's
त्यो समृद्धि र एउटा शान्ति हो अस्ट्रेलिया।
हजुर, त्यो अपर्च्युनिटी हामीले पायौँ। कन्ट्रीको इकोनोमिक ग्रोथको साथसाथै हामी ग्रो भयौँ।
आप्रवासन नीति या रियल इस्टेट एउटा रह्यो, तपाईँको समृद्धिका कारणहरू के के थिए मलाई एकचोटि 1 2 3 गरेर भनिदिनुहोस् त प्लिज।
स्योर। पहिलो के भन्दाखेरि जस्तो भनौँ न, इन्स्टिट्युसन हामीले सुरु गऱ्यौँ।
यस,
अब त्यो गर्दाखेरि हामीले के देख्यौँ भनेदेखि हामीले लङ टर्म भ्यू राख्यौँ। एउटा सानो इन्स्टिच्युट सानोबाट सुरु गर्ने, म त्यही भन्छु त्यस सबै साथीहरूलाई, मतलब कहीँ पनि मेन्टोरिङ गर्नु पऱ्यो बिजनेसमा भने you start small but think big, होइन?
Yeah,
अनि take the long term view and you have to have the honesty, होइन, ट्रान्सपरेन्सी, एथिक्स, बिजनेसमा एथिक्स भन्ने कुरा हुन्छ।
great.
सो अब यी प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपलहरूलाई फलो गर्नुभयो भनेदेखि then you can create a big enterprise. तर along the way you have to do the right decision, of course. अघि मैले भने जस्तो मोस्ट टाइम्स Opportunity फेरि देख्नु पऱ्यो, त्यसैमा स्ट्याग्नेन्ट भएर बस्नु परेन, बस्नु हुँदैन।
Yeah.
एभ्री 2 वर्ष 3 वर्षमा कुनै पनि इन्डस्ट्रीमा, कुनै पनि बिजनेसमा के हुन्छ भने त्यसको लाइफ साइकल हुन्छ अनि त्यसले नयाँ टर्नहरू लिइराखेको हुन्छ, मार्केट फोर्सेसहरू हुन्छ, कम्पिटिसन हुन्छ, हरेक हुन्छ। त्यही कारणले गर्दाखेरि you have to be ahead of the market all the time, ahead of the competition. त्यो अपर्च्युनिटी त्यसरी देख्न सक्नु पऱ्यो। हामीले त्यही गऱ्यौँ। हाम्रो सक्सेसको पछाडि के भयो भनेदेखि एभ्री 2-3 वर्षमा त्यो एउटा नयाँ एउटा चेन्जेस आउने रहेछ। त्यो आउनुभन्दा अगाडि हामीले देख्न सक्यौँ।
त्यसको लागि प्रिपेयर भइहाल्नु भयो। Yes.
अर्को बिजनेस चाहिँ अहिले चाहिँ 12-13 वर्ष भइसक्यो, जुन चाहिँ अघि पनि यहाँले मलाई सोध्नुभयो रियल इस्टेटको कुरा। अनि रियल इस्टेट चाहिँ हाम्रो चाहिँ हाउसिङ अथवा
Commercial property, residential.
रेजिडेन्सियलमा होइन, हामी चाहिँ कमर्सियलमा लाग्यौँ सुरुका दिनदेखि नै, किनभने कमर्सियल प्रपर्टी सुरु गर्नलाई ठुलो क्यापिटल चाहिन्छ, किनभने त्यसमा चाहिँ गियरिङ अथवा मोर्गेज भन्ने कुरा ब्याङ्कले अलिकति हाई रिस्क भएको हुनाले धेरै एडभान्स गर्दैन, आफ्नो इक्विटी धेरै राख्नुपर्ने हुन्छ। तर हाम्रो जब एजुकेसनले पिकअप गर्यो, एजुकेसन बिजनेस चाहिँ सब्सटेन्सियल भइसकेपछि हामीले त्यसले जेनेरेट गरेको रिजर्भले हामीले चाहिँ कमर्सियल प्रपर्टीमा हामी लाग्यौँ अर्ली इन स्टेजेसमा।
लाग्नु पाउनु।
अनि कमर्सियल प्रपर्टी पनि त्यो बेला ग्रोथमा गइराखेको थियो। अनि हामीले राइट सिटी सेलेक्ट गऱ्यौँ, which was Melbourne again. अनि हाम्रो कन्सन्ट्रेसन मेलबोर्नमै छ। अनि त्यो हुँदाखेरि अब त्यसमा चाहिँ हामीले एक्सपर्टिज गेन गर्दै गयौँ। अनि हामीले राइट लोकेसनमा राइट क्वालिटी प्रपर्टिज हामीले किन्न सक्यौँ। जस्तो जिएफसीको बेलामा ग्लोबल फाइनेन्सियल क्राइसिस भनेर चिनिन्छ जिएफसी भन्ने, अनि Australians like the एक्रोनियमहरू।
28
अनि 2009मा चाहिँ जब चाहिँ एभ्रिथिङ Collapse भयो, अनि at the time and we had the capacity.
goes down.
अनि त्यो हुँदाखेरि हामीले धेरै हजुर, डिस्काउन्टमा चाहिँ हामीले ठुल्ठुलो ब्लक, ठुल्ठुलो साइटहरू प्राइम लोकेसनमा हामीले चाहिँ लिन, एक्वायर गर्न सक्यौँ।
Yeah. तपाईँसँग इक्विटी थियो त्यति बेला। Yes, great.
अनि त्यो हुँदाखेरि त्यसको भ्यालु अहिले चाहिँ भ्यालुएसन चाहिँ माथि एप्रिसिएट भइरहेको छ।
High.
अनि त्यही अघि मैले भने, यो एभ्रिथिङ केमा भने यो भ्यालुएसन बेसमा हो, इमेजिनेसनको बेसमा हो, अनि यो पेपरमा हो। एट एनी टाइम त्यति त्यो टाइममा मात्रै यो चाहिँ यसको भ्यालु हुन्छ। त्यसैले मलाई चाहिँ यो नि यो मोनिटरी टर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो लाग्छ।
ओके, जे होस् तपाईँलाई त्यसमा गर्व छैन होला, तर सन्तुष्टि त अवश्य छ नि, होइन घलेजी?
या सन्तुष्टि, समथिङ ट्यान्जेबल भनौँ न, समथिङ क्रिएट भए हुनाले अनि त्यो हिसाबले अनि अलिकति सेक्योर भयो।
अस्ट्रेलियाको बिआरडब्लुको ऱ्याङ्किङमा आइसकेपछि ओभरअल अस्ट्रेलियन कम्युनिटी, त्यहाँको गभर्मेन्ट, त्यहाँको गैर सरकारी सङ्घ संस्थाहरू, त्यहाँका स्थानीय व्यवसायीहरू, उनीहरूले कस्तो रेस्पोन्स गरे? कतिपय हिसाबले हामीले सोच्ने हो भने हामी आखिर विदेशमा छौँ, दोस्रो दर्जाको नागरिक सरह छौँ, यस्तै यस्तै भावना नै रहन्छ नेपालीहरूमा।
हजुर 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 हजुर
तपाईँको त्यहाँ सामाजिक व्यवहारका हिसाबले, राज्यको व्यवहारका हिसाबले तपाईँ कस्तो रेस्पोन्स पाउनुहुन्छ घलेजी? एज एउटा अस्ट्रेलियन बिजनेसम्यानलाई केभिन रडले गर्ने व्यवहार र तपाईँलाई गर्ने व्यवहार सेम हुन्छ?
हजुर ए हजुर
लिगल्ली होला, मैले खालि यो अरू सोसल हिसाबले सोध्न चाहेको हो।
होइन, हामीले जतिखेर चाहिँ व्यवसाय सुरु गऱ्यौँ 1996मा, अहिले 17 वर्ष जति भयो। त्यो कालदेखि अहिलेसम्म, ल अहिले त हामी मेच्योर भयौँ, हाम्रो सर्टेन हाइट गेन गऱ्यौँ हामीले।
स्टेबिलिटी भयो,
त्यो फिल हामीलाई पनि हुँदैन, किनभने हामी आफूलाई अलिकति माथि नै ठान्छौँ। तर पनि जतिखेर हामीले सुरु गऱ्यौँ हामीले व्यवसाय, त्यतिखेर पनि हामीले त्यो फिल गरेनौँ। त्यहाँको सिस्टमले यति एकोमोडेटिभ छ कि हजुर यस्तो छ, अपर्च्युनिटी सबैलाई दिएको छ।
इक्वालिटी।
मलाई लाग्छ डिस्क्रिमिनेसन त यहाँ हाम्रो देशमा बढी छ जस्तो लाग्छ अस्ट्रेलियामा भन्दा।
तपाईँको समृद्धिको प्रश्नहरूलाई एउटा क्वेसन्सबाट इन्ड गर्न चाहन्छु।
हजुर
अस्ट्रेलिया समृद्ध हुँदै गर्दा तपाईँले त्योभन्दा छिटो समृद्धि हासिल गर्नुभयो। अस्ट्रेलियाको समृद्धिका पछाडि चाइनाको ठुलो हात छ भनेर मैले भन्दा एम I right?
एकदम एकदम राइट हो। चाइना चाहिँ मेजर ट्रेडिङ पार्टनर भयो हुनाले डेफिनेटली अस्ट्रेलियाको ग्रोथमा चाइनाको हात छ।
चाइनिज अर्थतन्त्रको एउटा समृद्धिको लाभ अस्ट्रेलियाले प्रशस्त लियो।
हजुर
घलेजी, तपाईँले 17 वर्ष अगाडि व्यवसाय सुरु गर्नुभयो, जुन हामीले बिजनेस रिभ्यू विकलीको कुरा गऱ्यौँ, तपाईँ 200 भित्र परिसक्नु भएको थियो त्यहाँको।
हजुर
तर तपाईँ त्यसभन्दा अगाडि त कहिले पनि यसरी न चर्चामा आउनुभयो न तपाईँ स्क्रिनमा आउनुभयो, एउटा गुमनाम व्यक्तिका रूपमा आफूलाई लगाइरहनु भयो आफ्नो कर्ममा। मलाई लाग्छ 2009को एनआरएनए ग्लोबल कन्फरेन्स नै एउटा यस्तो टाइम थियो जहाँ कान्तिपुर राष्ट्रिय दैनिकले हेडलाइनमा तपाईँको 4 अर्बमा होटल खोल्ने भन्ने एउटा न्युज छापेको थियो।
हजुर हजुर
त्यो नै तपाईँलाई नेपालमा चिनाउने एउटा डेभु न्युज थियो मेरो विचारमा।
हजुर हजुर, डेफिनेटली यस।
किन तपाईँ त्यत्रो साइलेन्ट त्यत्रो बिचमा, र फेरि 9देखि 13मा विदिन 4 इयर्समा आउँदा तपाईँ अब ग्लोबल प्रेसिडेन्टको लागि आफ्नो दावेदारी प्रस्तुत गर्दै हुनुहुन्छ। Is it the fine time कि 4 इयर्समा तपाईँ यो सब एउटा टप पोजिसनको लागि आफूलाई योग्य ठान्नुहुन्छ?
होइन, के रहेछ भन्ने टाइमिङ टाइम आउने रहेछ होइन।
Yeah.
एभ्रिथिङ हामी चाहिँ अलि केयरफुल्ली, हामी धेरै रिस्क पनि लिँदैनौँ जे गर्दाखेरि पनि, एकदम balance manner, step by step things हामी गर्छौँ, गर्ने गरेका छौँ। तर यो कुनै प्री प्लान पनि होइन। फेरि एगेन मेरो यो लाइफमा चाहिँ this is another event, another situation happening which was unplanned again, plan गरेको थिइनँ।
Yeah. Yeah. Going and happening. Yeah.
सायद प्लान वेमा भएको भए मेरो यो चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला, once in a life time त्यो हुने मौका पाएन।
Okay.
एनिवे, यहाँले सोध्नुभएको जुन 2009मा हेडलाइन बनायो अनि होटेल बनाउँदैछ भनेर, हामीले चाहिँ अब 7, 6 7देखि नै हो मैले नेपाल आउन थालेको, 2006-7देखि नै त्यो इन्टेन्सिफाई हुँदै गएको छ नेपाल आउने प्रक्रिया, आफ्नो यो इन्भेस्टमेन्टको इन्भल्भमेन्ट भएको हुनाले। अनि हुँदा हुँदै एट्याचमेन्ट चाहिँ अब पर्सनल एट्याचमेन्ट हुन थाल्यो कन्ट्रीप्रति, आफ्नो ठाउँप्रति, त्यो इन्क्रिजिङ हिसाबमा डे बाई डे। त्यो हुँदाखेरि अहिले त म एभ्री मन्थ जस्तै आउँछु नेपाल।
आउनुहुन्छ।
त्यो आउन
होइन, तपाईँ लास्ट मन्थ यहाँ आउँदा पनि मैले तपाईँलाई भेट्ने कोसिस गरेको थिएँ, तर गइसक्नु भयो।
हजुर। अनि त्यसैले के भयो भने हामी कमिटेड भइसक्यौँ केही हदसम्म चाहिँ कुनै क्षेत्रमा नेपालमा इन्भेस्ट गरौँ भनेर, त्यो पर्सनल कुरा भयो, त्यो बिजनेसको कुरा भयो। अनि अब यसरी एट्याच हुँदै हजुर,
यसलाई टुङ्गाइदिउँ न, जस्तो तपाईँको सेराटनसँग एउटा समझदारीमा वा जोइन्ट भेन्चरमा 5 star 7 star I think.
अब कसरी भन्ने, यो स्टारिङ भन्ने कुरा चाहिँ के रहेछ भने कन्ट्री वाइज हुने रहेछ।
Okay, जे होस्, एउटा तपाईँ होटल गर्दै हुनुहुन्छ 5 तारे स्तरको भन्ने छ, त्यसको कहाँ पुग्यो त्यो प्रोजेक्ट तपाईँको?
हजुर हजुर, 5 तारे भनिदिउँ। हजुर, त्यो प्रोजेक्ट एकदम टाइमली हुँदैछ। त्यसको अहिले डिजाइन डेभलपमेन्ट सिङ्गापुरमा हुँदैछ हाम्रो। अनि कति कति अरू एसिस्टिङ डिजाइनहरू सर्टेन लोकलाइज हुनु, लोकल्ली गर्नुपर्ने कुराहरू यहाँ पनि हुँदैछ, काठमाडौँमा पनि।
भवन बनाउनु सुरु गर्नुभयो?
भवन बनाउने चाहिँ नेक्स्ट स्टेजमा हुन्छ, जब डिजाइन हामी फाइनल गर्छौँ, त्यसको पनि 7-8 महिना लाग्छ।
ओके, कुन ठाउँमा हुन्छ यो होटल भन्नुहोस् त?
त्यस यही दरबारमा प्रिसेन्टमा हो, दरबारको वेस्ट गेटको अगाडि, हजुर, शिक्षा मन्त्रालयको सँग एट्याच ब्लक अफ ल्यान्ड।
दरबार मार्ग, पश्चिम गेट। ओके,
अनि त्यही कान्ति।
कहिलेसम्म त्यहाँ त पर्यटक बनेर हामी जान सक्छौँ?
अब यो चाहिँ एकदमै लङ टर्म प्रोजेक्ट रहेछ। यो स्ट्रक्चर खडा गरेर फेरि अपरेसनमा ल्याउने अनि इन्टरनेसनल ब्रान्डसँग एसोसिएट हुँदाखेरि उनीहरूको स्ट्यान्डर्डहरू छन्, ब्रान्ड स्ट्यान्डर्डहरू, त्यो फलो गर्नुपर्ने। सो जति तपाईँ चाहँदाखेरि पनि त्यो कन्स्ट्रक्सन पिरियडै 2, 2.5 वर्ष, 3 वर्ष त राखौँ। त्यसलाई गर्दाखेरि हामीले भन्न त हामीले 18 भनेका छौँ, 2018, तर हामीले त्योभन्दा धेरै अगाडि चाहिँ अपरेसनमा आउँछ होला जस्तो लाग्छ।
ओके, कति लगानी हो यसमा तपाईँको?
यसमा लगभग बिट्विन 6देखि 7 अरब जति लाग्छ होला।
हजुर, ओके, अग्रिम बधाई छ तपाईँलाई, एउटा राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद। हजुर
तर साथसाथै तपाईँलाई लाग्ने एउटा आरोप के पनि छ भने तपाईँ धेरै कम खुल्नुहुन्छ, सोसल एक्टिभिटिजमा ज्यादै कम इन्भल्भ हुनुहुन्छ, तपाईँले धेरै लिनुभयो समाजबाट वा देशबाट, अस्ट्रेलियाले तपाईँलाई धेरै दियो तर तपाईँले कम्युनिटीलाई कम खर्च गर्नुहुन्छ, इन टर्म्स अफ सोसल वेलफेयरमा तपाईँको ज्यादै थोरै लगानी जान्छ। अनि अस्ट्रेलियामै रहेका साना साना व्यवसायीहरू जो नेपाली विद्यार्थीहरू, उनीहरू तपाईँबाट अपेक्षा राख्छन् तर ज्यादै कम बेनिफिटेड हुन्छन्। तपाईँ उनीहरूलाई नेपाली ठाडो शब्दमा भन्दा बाल दिनुहुन्न भन्छन् नि, त्यस्तो गर्नुहुन्छ। यस्तो धेरै गुनासो तपाईँसँग जोडेर आउँछ घलेजी। मलाई लाग्छ तपाईँ अब 32 लाखभन्दा बढी नेपालीको लिडर हुने सपना देखिरहेको व्यक्तिले यी चिजहरूलाई पनि त तपाईँले ध्यानमा राख्नुभएको होला पक्कै।
फाइनेन्सियल कन्ट्रिब्युसन हाम्रो नेपाली कम्युनिटीहरूलाई, विभिन्न कम्युनिटीहरूलाई मलाई लाग्छ मैले चाहिँ मेरो ऱ्याङ्किङ त्यसमा चाहिँ धेरै माथि आउँछ जस्तो लाग्छ।
Okay
त्यो फाइनेन्सियल कन्ट्रिब्युसनहरू जस्तो अस्ट्रेलियामा as an example last year एनआरएनएले, हुन त यो चाहिँ डलर टर्ममा मलाई चाहिँ सायद म अहिले यसैमा स्टप गर्छु होला, नभनिराखौँ।
okay.
त्यो the bottom line is bottom line anyway त्यसमा नजाउँ।
I know regional कन्फरेन्सको सबभन्दा ठुलो स्पोन्सर तपाईँ हुनुहुन्थ्यो त्यहाँ नि, निकै ठुलो।
The Bottom line is मलाई लाग्छ यो अहिलेको इलेक्सन क्याम्पेनमा जब मैले क्यान्डिडेसी डिक्लेयर गरेँ, this could be a strategy of some certain people होइन, मलाई चाहिँ अन्डरमाइन गर्नको लागि त्यो होला।
Please. To damage your personality.
तर त्यो त अब मेजोरिटी साथीहरूलाई थाहा छँदैछ, उहाँहरूलाई पनि थाहा छँदैछ, त्यसैले त्यसलाई चाहिँ म totally I won't be disappointed.
तपाईँले क्यान्डिडेन्सी एनाउन्स गर्दा तपाईँको त्यो प्रेस रिलिजमा एउटा ज्यादै सन्देहास्पद एउटा लाइन के थियो भने, म यो जिम्मेवारी पूर्ण रूपमा वहन गर्न सक्छु सक्दिनँ त्यो भविष्यले बताउनेछ
हजुर, अनि जिम्मेवारीको कुरा होइन कि सक्सेस हुन सक्छ कि सक्दैन, सफल व्यक्ति हुन्छ कि हुन्न भन्ने कुरा डेफिनेटली त्यो भविष्यले म स्टिल पनि
भन्नुभयो तपाईँ। या सफल हुन सक्छु कि सक्दिनँ। यस यस, तपाईँ किन त्यसमा किन तपाईँ कन्फिडेन्ट नभए म गर्न सक्छु भनेर यहाँ please.
होइन। जिम्मेवारी म 100% दिन्छु भनेको छु मैले।
Okay,
मेरो समय, मेरो रिसोर्स, एभ्रिथिङ, मेरो एक्सपिरियन्स होइन, म टोटल्ली त्यसमा डिभोट हुनेछु, त्यसमा ग्यारेन्टेड, म ग्यारेन्टी दिन्छु, right.
yes, okay, yes yes,
अनि म टोटल्ली 100% जिम्मेवारी लिने पनि मैले ग्यारेन्टी लिएँ।
लिनुभयो।
तर म के ग्यारेन्टी लिँदैन भनेदेखि मैले कतिको सक्सेसफुल हुने मैले जज गर्ने होइन नि, त्यो त हाम्रो मेम्बरले, हाम्रो कम्युनिटीले जज गर्ने कुरा हो।
यस, त्यो ओके। म कामना गर्छु कि 2013 को अक्टोबर पछि 2015मा नै अक्टोबर आउँछ, त्यो दिन मूल्याङ्कन गरौँ हामी, तपाईँ प्रेसिडेन्ट हुनुभयो भने
फेरि हामी यहाँ आउँला अनि हामी यही कुरालाई चाहिँ फेरि ल्याउँला।
त्यो दिन तपाईँलाई म यो भन्न पाऊँ कि तपाईँ एउटा सफल प्रेसिडेन्ट हुनुभयो भनेर भन्न पाऊँ। I expect so.
हजुर, thank you.
तपाईँले तिनवटा लाइनमा आफ्नो क्यान्डिडेन्सीको इम्पोर्टेन्सी वा औचित्य प्रमाणित गर्दै हुनुहुन्थ्यो, या गैर आवासीय नेपालीको एकता, समावेशी, सहभागिता।
हजुर, yes, that's you hit the nail on the head भन्छ नि इङ्ग्लिसमा भन्दाखेरि एकदम।
Is it? Yeah, can you तपाईँ यसलाई केही व्याख्या गरिदिनुहुन्छ? तपाईँले यस्तो शब्दहरू त्यहाँ राख्नुभयो कि जुन आज नेपालमा सबैभन्दा धेरै उठ्ने गरेका, धेरै मान्छेको ध्यान तान्ने गरेका शब्दहरू। आजभन्दा अगाडि म देख्थेँ लगानी, इनोभेसन, इन्भेस्टमेन्टमै बढी जोड दिइन्थ्यो, तर तपाईँले यसलाई केही रिफर्म गरेर आफ्नो एजेन्डा राख्नुभयो घलेजी।
होइन, यसमा आउनलाई मलाई 3 महिना लाग्यो। हेर्नुहोस्, 3 महिना लाग्यो, 3 महिना लाग्यो।
Okay, to finalize the agenda.
मैले युरोपको टुर गरेँ, त्यहाँको साथीहरूसँग, कम्युनिटीसँग डिस्कस गरेँ, पर्सनल लेभलमा, अलिकति ग्रुपमा। त्यसपछि म अमेरिका गएँ, अमेरिकाको नेपाली समुदायसँग डिस्कस गरेँ, मैले देखेँ, अनि बृहत रूपमा डिस्कसन गरेँ, मैले अब्जर्भ गरेँ, analysis गरेँ, एनालाइज गरेँ।
ANA कन्फरेन्समा तपाईँ हुनुहुन्थ्यो। Yes,
त्यसपछि अस्ट्रेलियाको ठाउँ ठाउँ, सहर सहरमा गएर, किनभने अस्ट्रेलिया एउटा कन्टिनेन्टै जस्तो ठुलो देश हो, त्यहाँ पनि विभिन्न प्रतिक्रियाहरू भए।
exactly, it's big.
मैले उहाँहरूलाई फ्रिली बोल्नलाई, मेरो क्रिटिकल भ्यू दिनलाई त्यस्तो किसिमको अपर्च्युनिटी दिएँ साथीहरूलाई। मैले कुनै पनि साथीले यहाँ चाहिँ डेलिगेट भएर आएर भोटिङ गर्ने एउटा भोटरको हिसाबले मैले हेरिनँ तिनीहरूलाई।
Yes
मैले चाहिँ एउटा फिडब्याक, उनीहरूको advice as a community member, although एनआरएनको member न एनआरएनएको मेम्बर नभएर पनि उनीहरू मैले मेम्बर सरह मानेर उहाँहरूको फिडब्याक लिएँ। र त्यो प्रोसेसमा आउँदा आउँदा अहिले चाहिँ मैले त्यसरी लाइटली लिएको होइन र यो कन्क्लुजनमा आएर मैले त्यो युनिटी, इन्क्लुसिभनेस र कोहेसिभनेस भन्ने कुरा, अनि त्यसमा पनि युनिटी।
yes, घलेजी, तर तपाईँले यसो भनिरहँदा I'm sorry to say, तपाईँलाई अक्टोबरका दिनहरूमा यस्तो आरोप पनि लाग्न सक्लान् कि केही राजनीतिक शब्दावलीहरू तपाईँले त्यहाँ घुसाइदिनु भयो जसले गर्दा पोलिटिक्सलाई अलिकति प्रोत्साहन मिल्यो भन्ने किसिमको आरोप पनि तपाईँलाई नलाग्लान्। तपाईँले सोच्नु भएको छ यो साइडमा? I'm sorry.
मैले अलिक बुझिनँ राजनीतिक भन्नाले।
समावेशी जरुरी हो, तर सहभागिता जुन तपाईँ भन्नुहुन्छ नि यो
ए होइन, मेरो के भयो भने नि, मेरो चाहिँ यो ओरिजिनल भर्सन चाहिँ इङ्ग्लिसमा छ, इङ्ग्लिसमा, अनि यो नेपालीमा ट्रान्सलेट गर्दाखेरि धेरै डिफिकल्ट भयो, धेरै गाह्रो भयो, अनि धेरै अर्थ फरक हुने रहेछ।
ओके ओके, त्यसलाई नेपालीकरण गर्दा यो नहुन सक्छ।
यो समावेशिता भन्ने मलाई अलिक कस्तो लाग्न थाल्यो, मैले नेपालीमा पनि धेरै एक्सेल हुँदै गएको छ मेरो, त्यो एउटा बेनिफिट पनि हो मलाई अहिले। सरी लास्ट
हो, तपाईँले राख्नुभएको मर्म चाहिँ के हो भन्नुहोस् त। हामीले बुझ्ने चाहिँ यो समावेशी भन्ने आजको हाम्रो नेपालको सबैभन्दा धेरै गाइने भजन बन्यो पोलिटिक्समा।
अब त्यो होइन, त्यो किनभने मैले समावेशिताबाट सुरु गरे होइन कि मैले चाहिँ इन्क्लुसिभनेसबाट सुरु गरेको इङ्ग्लिसमा चाहिँ होइन।
तपाईँले त्यही शब्दावली त्यहाँ घुसाइदिँदा
अब त्यसलाई ट्रान्सलेट गर्दाखेरि समावेशी हुने रहेछ। सो त्यसको मैले कुनै पोलिटिकल, हजुर, अब पोलिटिकल भन्नाले त अब एभ्रीबडीको बिलिफ हुन्छ होइन, you everybody has the belief and that's the freedom of your choice होइन, एभ्रीबडीको इन्डिभिजुअलको ह्युमन नेचर।
रङ देख्नुहुन्न। You have to respect it. Choice.
तर यो अर्गनाइजेसनमा आइसकेपछि पोलिटिकल झन्डा चाहिँ हामीले फरफराउनु हुन्न।
तपाईँसँगको इन्टरभ्यू कन्फर्म भइसकेपछि मेरो असियाना संयोजक तपाईँको मन खत्रीजी मेरो प्रिय मित्र पनि हुनुहुन्छ, उहाँले मलाई एक लाइनमा टिप्पणी गर्नुभएको थियो, शेष घलेजी एउटा असल प्लानर पनि हो र साथै धेरै कम बोल्ने तर धेरै काम गर्ने मान्छे हो भन्नुभएको थियो।
हजुर,
अब तपाईँको त्यो क्वालिटी देख्न पाइएला त अक्टोबरको 19, 21ले त्यो देखाउँछ हामीलाई। घलेजी, you confident over it? You have seen what sorts of challenges to be a president?
अब त्यो अहिलेदेखिको अक्टोबरसम्मको Closing डेटसम्मको भनौँ न, अब मैले फुल्ली कमिटेड छु, म फुल्ली प्रोफेसनल वेमा गइराखेको छु।
Yeah. Yeah. Okay.
अनि मेरो कति देश र कति कम्युनिटीहरू अझ मैले ट्राभल गर्न मेरो प्लानमा छ र इन्टरेक्सन प्रोग्राम मेरो कन्टिन्यू नै हुनेछ र मेरो स्लोगन त्यही नै हो अनि I firmly stick with that. अनि मैले प्रोफेसनल्ली भन्नाले एउटा भनौँ न इलेक्सन क्याम्पेन भनेपछि I'm on a selling पाथमा त्यसमा छु भनेपछि राम्रो कुरोलाई सेल गर्नलाई मेसेज पनि त एक्रोस जानु पऱ्यो नि होइन, त्यो प्रोसेसमा छु म।
Yeah. Yeah. अवश्य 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 अवश्य।
मैले सबै रिसोर्सहरू युज गरेको छु, मेरो टिम छ, क्याम्पेन टिम छ, फेसबुकमा मैले पेज बनाएको छु होइन।
ओके।
So I am using all the social media and all the tools and everything मेरो डिस्पोजलमा भएको मेरो एक्सपर्टिज एभ्रिथिङ हामीले हाम्रो टिम, म मात्रै होइन हाम्रो टिमले सबै युज गरेका छौँ। राम्रो कामको लागि हामी यो गरिरहेका छौँ। अब सक्सेसफुल भयो भने ठिक छ, यो अर्गनाइजेसनलाई म नेक्स्ट whatever ऊ दिन्छु, पुरा दिन्छु होइन।
आगामी 2 वर्ष यस
तर यसमा सक्सेसफुल भएन भने मैले डिसएपोइन्ट गर्नुपर्ने एब्सोल्युटली म केही देख्ने त्यसमा निराशा हुनुपर्ने जरुरी छैन
कुनै कारण छैन, केही छैन। घलेजी, परिकल्पना नै सही। तपाईँ बाहेक अरूलाई प्रेसिडेन्ट बनेको देख्न चाहनुभयो भने को तपाईँको चोइसमा हुन्छ? I'm sorry, तपाईँ नै भन्नुहोस् मेरो कामना प्लिज।
होइन। अहिले चाहिँ एकदमै ओभर क्राउडेड भएको छ। अब मैले यो ऊ भनेर पिक गर्ने अथवा मेरो टिम भन्ने त्यस्तो एब्सोल्युटली केही पनि छैन। म आफ्नै लागि मात्रै अहिले उभिराखेको छु।
अलिक पर्सनलाइज क्वेसन गर्छु है।
हजुर,
तपाईँ सोभियत सङ्घमा पढ्नुभएको कारणले धेरै नेपालीहरू विदेश या स्वदेशमा बस्नेहरूको एउटा प्रोजेक्सन तपाईँको क्यान्डिडेन्सी एनाउन्स हुने बित्तिकै के भयो भने गैर आवासीय नेपाली सङ्घमा सबैभन्दा धेरै प्रभाव राख्ने रसियन गैर आवासीय नेपालीहरू, स्पेसली डाक्टर उपेन्द्र महतो भनेर एउटा आम विश्वास यसमा पाइन्छ। र कतिपयले कस्तो लक काटे भने घलेजी र उहाँ पुरानो साथी हो डाक्टर महतो, अवश्य डाक्टर महतोको सिम्प्याथी घलेजीमा रहन्छ।
I think मैले रसियामा पढेँ अथवा चाहिँ यो सबै ऊ भन्ने त्यो that has nothing to do with this, किनभने हाम्रो अर्कै बेलामा त्यो म फर्की पनि सकेको थिएँ, उहाँहरू पढ्न जानु हुँदाखेरि हामी उहाँहरू रसियन बोल्नुहुन्छ, म पनि रसियन भाषा बोल्छु, that has nothing to do with this होइन, त्यसको केही छैन।
Personally close tie you have
तर चाहिँ मलाई चाहिँ के हो भने एउटा आफ्नो एउटा विश्वासको कुरा हो कि सबै साथीहरूले, मेजोरिटी साथीहरूले सबैले चाहिँ मेरो कजलाई, मेरो क्यान्डिडेसीलाई मतलब स्वीकार्नुहुन्छ भन्ने मात्रै हो।
स्वीकार्नुहुनेछ।
कुनै चाहिँ मलाई कुनै एउटा स्पेसिफिक पर्सनले उसले सपोर्ट गरेर त्यो चाहिँ एउटा भ्रम भनौँ न, त्यस्तो किसिमको इमेजिनेसन मात्रै भयो। I don't know I answer the question or not.
Yes, really interesting talk with you. Thank you very much Ghaleji.
Thank you, thank you, you too.
तपाईँ एसिया पेसिफिकका विभिन्न एसिया प्रशान्त क्षेत्रका देशको भ्रमणमा जाँदै हुनुहुन्छ।
हजुर हजुर
मेरो स्टुडियोबाट निक्लेर तपाईँ सिधै एयरपोर्ट जाँदै हुनुहुन्छ।
हजुर,
तपाईँको यात्रा सफल रहोस्।
Thank you, धन्यवाद।
2013 अक्टोबर 21 पछि तपाईँलाई प्रेसिडेन्ट एनआरएनए प्रेसिडेन्ट भनेर म फेरि बोलाउनेछु, त्यो सौभाग्य
Thank you. Let's hope, let's hope. आशा राखौँ, आशा भन्ने कुरा ठुलो कुरा हो।
अवश्य हजुर।